अन्ततः बिना सापकोटा हराएको 16 दिनपछि बाहिरियो डरलाग्दो रहस्य। प्रवेश र कुसुम मिलेर त्यो दिन बिनालाई यस्तोसम्म गरेका रहेछन्। बल्ल बाहिरियो प्रवेश र कुसुमको कालो करतुत। त्यो दिन झुन्डाएर मार्छु भन्दै प्रवेशले बिनालाई कहाँ लगेका थिए त? हराएकी बिनालाई 24 कोठीमा यी महिलाले प्रेमीसँग बिलौना गरेको देखेकी रहेछिन्। अन्य प्रत्यक्षदर्शीले पनि दिए अचम्मको डरलाग्दो बयान। बिना सापकोटा हराउनुमा प्रवेशकै यति ठुलो हात। यदि उनको हात थिएन र उनी निर्दोष थिए भने किन अहिलेसम्म भेटिएकी छैनन् त बिना सापकोटा? एकाएक लियो घटनाले उग्र रूप। बिनाका प्रेमी भन्ने प्रवेशकै यति ठुलो चलखेल। दर्शकवृन्द, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरै मात्रामा सेयर गर्नुहोला ताकि हराएकी बिना सापकोटालाई जहाँ कहीँ भए तापनि भेटाउन सफल होस्। चितवनकी बिना सापकोटाको घटना रहस्यमय बन्दै गएको छ। एकजना महिलाले उनीहरूलाई सँगै देखेको पनि बताएकी छिन्। केटाले स्कुटर चलाएको र युवती स्कुटरको पछाडि बसेको आफूले देखेको बताएकी छिन्। जब बिनाले म यस्तो अनुहार लिएर म घर कसरी जानु, म यतै मर्दिन्छु भनेर केटासँग बोलेको पनि मैले सुनेकी छु भन्दै भनेकी छिन्। समय कति बेला हो आफूले त्यो कुरा भने ख्याल नगरेको बताएकी छिन्। केही अन्य स्थानीयले पनि बिना र प्रवेश विवाद गरेको आफूहरूले प्रत्यक्ष देखेको पनि बताएका छन्। युवा युवतीको त्यस्तो कुरा सुनेपछि आफूले अरू महिलालाई पनि मैले आज यस्तो सुनेर भनेको कुरा गरेको पनि उनले बताएकी छिन्। उनीहरूले अरू धेरै कुरा ख्याल नगरेको भए पनि दुवैजना स्कुटरमा बसेको देखेको र कुरा गरेको सुनेको पनि बताएका थिए। जब बिना सापकोटा रिसाएर हिँडेको अवस्थामा प्रवेशले भने होटेलमा गएर मादक पदार्थ सेवन गरेको पनि स्थानीयबाट सोधपुछबाट खुलेको छ। प्रवेशले प्रहरी सामु भनेका छन् कि म त्यो दिन एटिएममा पैसा निकाल्न गएको बेला बिना कहाँ हराई मलाई केही पनि थाहा छैन भनेर भनेका थिए। तर स्थानीयको सोधपुछबाट यस्तो खुलेको छ कि प्रवेशले त्यो दिन होटेलमा बसेर बेसरी नै मादक पदार्थ सेवन गरेकै कारण र उनले कुटपिट गरेकै कारण नै बिना सापकोटा त्यहाँबाट हिँडेको भन्ने कुरा पनि खुलेको छ। अहिले धेरैजनाको यही आग्रह रहेको छ कि प्रवेशकी अर्की प्रेमिका कुसुमलाई मिडियामा ल्याउनुपर्छ र सबै सत्यता र वास्तविक पत्ता लगाउनुपर्छ भनेर सबैको माग रहँदा पनि किन कुसुमलाई मिडियामा ल्याइएको छैन त? किन उनलाई भित्रभित्रै लुकाइएको छ त? यदि कुसुमको केही पनि गल्ती थिएन भने उनी बाहिर आउनुपर्ने, तर भित्रभित्रै लुकेर किन बसेकी छिन् त? प्रहरीले बिनाका प्रेमी भनिएका प्रवेश कँडेललाई पनि अनुसन्धानको लागि नियन्त्रणमा राखेको छ, तर उनको बयान भने एउटै नै रहेको छ। उनले बारम्बार एकपछि अर्को झुट बोल्दै गएका छन्। उनको साथबाट बरामद गरिएको बिनाको मोबाइलको स्क्रिन फुटेज पनि राखिएको छ। बिनाको परिवारका सदस्य परिवारसँगै अर्की युवतीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धान गरे पत्ता लाग्ने बताएका छन्, तर ती युवतीलाई भने अहिलेसम्म भेटाउन सकिएको छैन। दर्शकवृन्द, बिना सापकोटा आज हराएको पनि 16 दिन पुगिसक्यो, न त उनको केही नै पत्ता लागेको छ। आखिर उनी कहाँ छिन्? के प्रवेश र कुसुम नै मिलेर उनलाई कतै लुकाएका त छैनन्? आखिर अहिलेसम्म किन मुख खोलेका छैनन् त? दर्शकवृन्द, घटना प्रष्टै छ। स्थानीयहरूले देखेका थिए कि तिनैजना बीच अलिकति झडप पनि भएको भन्ने कुराहरू पनि भनिएको छ। यति बेला सबै दर्शकहरूको एउटै चासोको विषय रहेको छ कि दुईवटी प्रेमिका चाहिने बिनाको प्रेमीको नियत नै ठिक छैन भनेर भनिएको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्? रिताले रुँदै भनिन्, छोरीको पीरले सिरानी चापेर बस्ने दिन आयो। जे भए पनि मेरो छोरी छिटो खोजिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाएका फोटोमा समेत सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रहिहाल्छिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका उनीहरूको उब्जिएको छ। फर्कन्छे भन्ने आश लागेको छ। छोरीको खुसीको कुरामा कहिले रोकेनौ। बाआमाको पीडा व्यवहार बुझ्ने छोरी हो। उनले भनिन्, जुन छोरीको भरमा पर्यो आज उही छोरीको पीडामा रुनु पर्यो भनेर पनि भनेकी छिन्। आज सुजिता भण्डारीको घटना जस्तै नहोस् भनेर सबैले प्रार्थना पनि गरिरहेका छन्। सुजिता भण्डारी पनि आफ्नो घरबाट साथीकोमा भिन्डी लिनको लागि भनेर गएकी थिइन् र केही बेरपछि उनले फोन गरेकी थिइन् आफ्नै दिदीलाई, दिदी म अपहरण परे भनेर। तर त्यसको 9 दिनपछि उनको मृत अवस्थामा शव फेला परेको थियो।
यो जस्तै घटना नहोस् भनेर यति बेला सबैले प्रार्थना गरेका छन्। बिना सापकोटाका प्रेमी भनिएका प्रवेशको अरू अन्य प्रेमी रहेको पनि खुलासा भएको छ। एकजना युवाले तीन चारवटी युवतीलाई एकैचोटि फसाएको भन्ने कुरा पनि बाहिरिएको छ। प्रवेशकी प्रेमिका बिना सापकोटा कुसुम लगायत अन्य युवती रहेको पनि यति बेला खुल्नमा आएको छ। उनले यसरी नै धेरैजना युवतीहरूलाई धोका दिएको र बिनालाई पनि कतै धोका दिनको लागि नै यस्तो गरेको र बिना सापकोटाले साँचो माया गरेकै कारण नै सहन नसकेर उनी कतै हराएकी अर्थात् केही भयो कि भन्ने कुरा यति बेला सबैको मनमा आशंका पैदा भएको छ। दर्शकवृन्द, भिडियोलाई धेरै मात्रामा सेयर गरिदिनुहोला ताकि हराएकी बिना सापकोटा भेटाउन सफल होस्।